안녕하세요। नमस्कार, म श्यामराज पाण्डे चितवनबाट पेन्गुइन कन्सल्टेन्सी। हामी इपिएस किताब लगातार पढिरहेका छौँ। आज इसिप छिलग्वा। आजको यो पाठ सजिलो पाठ हो, एकदम इजी पाठ छ, ग्रामर पनि सजिलो छ, तर परीक्षामा भने धेरै इम्पोर्टेन्ट छ। ल, परीक्षामा धेरै आउने मध्येको हो। फेरि कुरा गरौँ न त, परीक्षामा कहाँबाट बढी आउँछ? परीक्षामा चाहिँ हुलाकबाट, ब्याङ्कबाट, अस्पताल, औषधि पसलबाट सबभन्दा बढी आउने गर्छ। ल सुरु गरेँ है त मैले। आजको डायलग के रहेछ भने रियान र थुवानको डायलग रहेछ। रियान अनि थुवान एकै ठाउँमा ल्याउन सके जाति हुन्थ्यो। ल मैले सुरु गरेँ। रियानकोले भन्छ, थुवानसी खन्नन्गे वे गरे खन्नन्गे भनेको हिँड्ने है त, हिँड्ने किन त्यस्तो गरेको अरे, खत्ता भनेको हिँड्नुबाट आएको। खन्नन्गे वे गरे हिँडाइ किन त्यस्तो गरेको है त। अब मङ्नन्गे भनेको खाने भनेको, ओनन्गे भनेको आउने भनेको, सानन्गे भनेको किन्ने भनेको, वे गरे किन त्यस्तो गरेको हो। फालमुगी चोम आफायो, आफायो भनेको प्रेजेन्ट टेन्स हो है, आफायो प्रेजेन्ट टेन्स हो। फालमोक भनेको, फाल भनेको चाहिँ त्यो जुत्ता लगाउने ठाउँ भयो, हामी पैताला भन्न सक्छौँ। मोक भनेको घाँटी, यो मोक भनेको मोक भइहाल्यो। अनि यो सोन भयो, सोनको मोक यो भने यो भयो। फालको मोक भनेको त्यो पाउजु लगाउने ठाउँ है त, यसलाई हामीले गोलीगाँठा भन्न सकिन्छ, पाउजु लगाउने ठाउँ। चोम भनेको यसो, आफायो भनेको दुख्छ। फालमुखको पिनको आनियो, पिदा, पिदा भनेर हामीले के पढेका थियौँ? बटारिनु भनेर अगाडि पढेको थियौँ अघिल्लो पाठमा। पिदा भनेको मर्किनु, बटारिनु। पिनको आनियो बटारिएको होइन र, बटारिएको त होइन भनेको नेपाली जस्तै रहेछ। अनि पाल्ली फ्याङ्गने खापोस्यो, चाँडै हस्पिटलमा गई हेर्नुहोस्, खा पोस्यो गई हेर्नुहोस्, था पोस्यो चढी हेर्नुहोस्, सा पोस्यो किनी हेर्नुहोस्। यो फोसेको सट्टा फोसियो भन्ने कुरा इम्पोर्टेन्ट छैन यसमा, यो नै खादा नै इम्पोर्टेन्ट छ, जानुस् नै इम्पोर्टेन्ट छ। यो त एउटा सम्मान गरेर बनाएको मात्रै हो है त। ल यी खुन्छ, खुन्छ भनेको नजिकै, खुन्छको सिनोनिम के हुन सक्ला? छुब्यन भन्ने हुन सक्ला है त। अरू के हुन सक्थ्यो? खाक्काई भन्ने हुन सक्थ्यो, खाक्काई भन्ने हुन सक्थ्यो, सरी खाक्काई भन्ने हुन सक्थ्यो। अरू के के हुन सक्छ? अब इन्गुन भन्ने हुन सक्छ, नजिकका सिनोनिमहरू है त। खुन्छ भनेको नजिकै। फ्याङवानी सयो हस्पिटल छ, यो नजिकै हस्पिटल छ है। छियाछल यक, छियाछल भनेको जमिन मुनिको रेल, जमिन मुनिको रेल, छिहा भनेको जमिन मुनिको रेल, यक भनेको स्टेसन, खुन्छ स्टेसनको नजिकै। छङ्याङ वेगुवाका इसय हड्डी विभाग छ अरे, अहिले पढौँला। यो भनेको हड्डी विभाग भनेको हो इसय। नेल आछिमेदो आफुम्यन, भोलि बिहान पनि दुख्यो भने, म्यन भनेको भने, खा फुल्केयो गई हेर्नेछु भनेको जानेछु भनेको, खोदाको त कुनै अर्थ छैन। खा फुल्केयो गई हेर्नेछु, खोमावयो धन्यवाद छ, खोमा सुविधा धन्यवाद छ भनेको रहेछ है त। ल यसमा को कसको डायलग रहेछ? दुईजनाको रहेछ। अब मैले यहाँलाई क्वेसन बनाएँ है त। इसारामी फारो मो आगे सुम्निका, तुरुन्तै के गर्नेछ? यो मान्छेले के गर्छ? फारो के गर्छ अरे? फारो तुरुन्ती के गर्छ? ल भन्नुहोस् है त। म चारवटा क्वेसन दिन्छु। यो मान्छेले तुरुन्त के गर्छ? अब फ्याङवने खागे सुविधा, फ्याङवनमा जान्छ, फ्याङवने खागे सुविधा है। दुई नम्बरमा के भनौँ? छियाछल यकमा जानेछ, छियाछल यक ए खागे सुविधा, छियाछल यकमा जानेछ होइन। अब दुई नम्बरमा लेखौँ खुन्याङ त्यसै सुइदाबाट सुइगे सुम्निदा त्यसै आराम गर्नेछ। चार नम्बरमा चाहिँ के अरे छङ्याङ वेगुवामा जानेछ, छङ्याङ वेगुवा ए खागे सुविधा हड्डी विभागमा जानेछ। कुन उत्तर हुन्छ होला त? हेर्नुहोस् त, फेरि मैले क्वेसन दोहोऱ्याएँ। इसारामी फारो मो हागे सुम्निका, यो मान्छेले तुरुन्त के गर्नेछ? ल उत्तर भन्नुहोस् त, कति नम्बर? पक्कै पनि दुई नम्बर भयो। किन भन्दाखेरि यहाँ लास्टको डायलग हेरौँ त, नेल आछिमेदो आपुम्योन, भोलि बिहानमा पनि दुख्यो भने खा फुल्के हो गइ जानेछु भनेपछि त आज जाँदैन, भोलि बिहान दुखे पो जान्छ त भनेपछि त अहिलेलाई त हस्पिटल पनि जाँदैन, छियाछलमा पनि जाँदैन, हड्डी विभागमा पनि जाँदैन, केमा गर्छ? खुन्याङ सुगे सुविधा त्यसै आराम गर्नेछ है त। जान्न भनेको हुनाले आराम गर्नेछ भनौँ, अरू के गर्नेछ त? बिरामी भएको मान्छेले त आरामै त गर्ला नि है। यो चाहिँ अनुमान गरेको, अनुमानलाई के भन्छन्? छुछुक गरेको, छुछुक भनेको अनुमान, हामीले चाहिँ गेस गरे है त। ल अब नराम्रा शब्दहरू हेरौँ। यी खुन्छए भनेको नजिकै, उरी छिप खुन्छए यो घर नजिकै, सिक्ताङी मानायो सिक्ताङ धेरै छन् रे। होइसा खुन्छए होइसाको नजिकै, उनेङ्गी इस्सायो ब्याङ्क छ, कम्पनीको नजिकै ब्याङ्क छ। यतापट्टि के छ? गे भन्ने रहेछ। हाङ्गुक उम्सिकुल मान्दुनन गे, हाङ्गुक खाना बनाउने हिउँद्रयो गाह्रो हुन्छ, कोरियन खाना बनाउन गाह्रो हुन्छ अरे है त। यो बोल्नेमा बढी परे गरिन्छ। मुरुल मानी मासिनन गे, पानी धेरै खानेकुरा खनगाङ्गी छुवायो स्वास्थ्यलाई राम्रो हुन्छ अरे। खनगाङ भनेको स्वास्थ्य, खनगाङमा भन्दो रहेछ, स्वास्थ्यमा राम्रो हुन्छ अरे। पानी धेरै पियो भने स्वास्थ्यलाई राम्रो हुन्छ। तर पानी पिउन त कोरियनले भन्दा नेपालीले बढी पानी पिउँछ र बरु पानी पिउने कुरामा यसो ख्याल गरिहालौँ। हामी नेपालमा पानी पिउँदाखेरि यसो कसरी पिइन्छ? हामी चाहिँ गिलासहरूलाई अलि अम्खोरालाई टाढा राखेर पिउने चलन छ है। तर कोरियनमा चाहिँ ओठ छुवाएर पानी पिउनु पर्छ, राम्रो मानिँदैन। ओठलाई छुवाएर बिस्तारै खनाउने है त। हाम्रो चाहिँ यसरी गिलासमाथि राखेर जुठो हुन्छ भनेर खनायो भने राम्रो मानिँदैन ल। त्यसलाई पनि हेरिहालौँ, अहिले सम्झनाको कुरालाई भनौँ ल। अब हामी के रहेछ यसमा? फ्याङवन हस्पिटल सम्बन्धी शब्द रहेछन्। फ्याङवन भनेको हस्पिटल, फ्याङ भनेको के हो नि? रोग हो फ्याङ। तर वास्तवमा फ्याङले मात्रै त रोग भन्दैन, छिलब्याङ भन्नुपर्छ। छिलब्याङ भनेको चाहिँ रोग, छिलब्याङ भनेको रोग हो है। फ्याङवन भनेको हस्पिटल रहेछ। नेगुवा भनेको इन्टरनल, ने भनेकै भित्र हैन। ल, ने भनेको भित्र जनाउने शब्दहरू के के हुन सक्छन् त? ने भनेको भित्र त भनियो, तर ने भित्र जनाउने शब्द के हुन्छ यहाँहरूले भन्नुहोस् त ल। अब नेबोक भनेको भित्री लाउने कपडा, अरू नेगुवा यहाँ भइहाल्यो। सिल्ने, सिल्ने भनेको के हो? कोठाभित्र, यसमा पनि ने आयो, कोठाभित्र ने, ने सिल पनि भन्छ। ल, इने भनेको नि भित्र, इने, इने भनेको नि भित्र, इल्न्यान इने एक वर्षभित्र, त्यो पनि इने, इने भनेको भित्र रहेछ है त। ल, अब नेगुवा भनेको इन्टरनल डिपार्ट हो। इन्टरनल डिपार्ट भन्नाले चाहिँ हाम्रो पेटभित्र भएका, फोक्सोभित्र, यो हाम्रो यो शरीरभित्र रहेका रोगहरूलाई भन्छ। तर सबभन्दा सजिलो या सबभन्दा इम्पोर्टेन्ट चाहिँ खाम्की भन्ने चाहिँ यतै पर्छ ल, सम्झिराख्नु होला। खाम्की भनेपछि त रुगाखोकी हुन पर्ने, नाक हुने भएको हुनाले सायद यो इबिन उगामा पर्छ कि नाक कान घाँटीमा पर्ला कि पर्दैन, यसमा नपरेर खाम्की चाहिँ नेगुवामा पर्छ। परीक्षामा ख्याल गर्नुहोला, यसलाई चाहिँ ख्याल गर्नुहोस्। छङ्याङ वेगुवा भनेको हड्डी विभाग हो, यसलाई चाहिँ प्य भनिन्छ है, अर्थोपेडिक पनि भन्छ। प्य भनेको हाड हो। अनि छिगुवा भनेको दाँत हो है, दाँतलाई छि अथवा यी पनि भन्छ दाँतलाई हैन, डेन्टल भनेको हो। अनि कोरियामा डेन्टलको सबभन्दा राम्रो उपचार हुने देशमध्येमा पर्छ, तर साह्रै महँगो छ। अनि दाँतको चाहिँ डिजाइनहरू बनाउनु पर्यो भने बिमाले कभर गर्दैन। दाँतमा घाउ भएको छ, दाँत फुकाल्नु पर्यो भने बिमाले कभर गर्छ, तर राम्रो बनाउनु पर्यो भनेदेखि गर्दैन। भन्नाले मेरो जस्तो राम्रो दाँत बनाउन मिल्दैन ल। आनगुवा भनेको आँखा विभाग हो, आन भनेको आँखा छ होइन, आन भनेको आँखा सम्झिराख्नु होला, आनगुवा भनेको आँखा विभाग। ल, त्यसपछि आँखालाई त वास्तवमा नुन भन्थ्यो है, आँखा आन भनेको त आँखा हुँदैन, तर नुन भनेको आँखा हो। इबिनुगुवा भनेको हड्डी विभाग भनेको के अरे नाक कान घाँटी भनेको, अझ गरिन्छ भने यी भनेको नाक भनेको होइन, यसलाई नटिप्न सक्नुहुन्छ होइन। अनि भी भनेको घाँटी भनेको होइन, कान भनेको, सरी कान भनेको हो, कान भनेको। अनि यो इनु भनेको चाहिँ घाँटी भनेको। तर यो कहिल्यै पनि यसरी पढ्न आवश्यक छैन, यस्तो आवश्यक नभएको कुरालाई नपढे पनि हुनसक्छ है त। ल, नाकलाई के भन्थ्यो अरे? खो भन्थ्यो। कानलाई के भन्थ्यो? खुई भन्थ्यो। घाँटीलाई के भन्थ्यो? मोग भन्थ्यो। यस्तो डिपार्टलाई भन्दो रहेछ। फिबुगुवा भनेको छाला विभाग भयो, फिबु भनेको छाला हो, तर यो भनेको छाला भन्दा डर्मेटोलोजी भयो है, तर स्किन पनि भयो। फिबु भनेको के भयो? स्किन पनि भयो। अनि हामी चाहिँ ल्यादर अथवा हामी गाईको छाला अथवा चाहिँ पशुको छाला भन्छ भने त्यसलाई चाहिँ खाजुक भन्छ। खाजुक भन्यो भने अब पशुको छाला यस्तो, अब गाईको छाला यस्तो यस्तोलाई भन्छ, ल्यादर भन्छ है त। सान पुइनगुवा भन्नेलाई हेरौँ है त। सान भनेको उत्पादन गर्नु भनेको, फुइन भनेको श्रीमती विभाग, अथवा यसलाई यसरी पनि हो, सानबु भनेकै उत्पादन महिला भनेको उत्पादन महिला, इन भनेको मान्छे भन्नाले प्रसुति विभाग भनेको है त। यो गर्भवती महिला हो, यसलाई इम्सिनहादा भन्छ। यदि उहाँ चाहिँ यो महिला चाहिँ बच्चा जन्माउने हुनुहुन्छ भने इम्सिनहादा भनेको गर्भवती हुनु।
फेरि बच्चा जन्माउनुलाई नाथा भन्छ है, सम्झिराख्नु होला। बच्चा जन्माउनुलाई चाहिँ नाथा भन्छ। यो चाहिँ परीक्षामा आउने दुइटै आउने शब्द हुन्, यहाँले यसलाई टिपिराख्नुपर्छ। अन्तिममा के रहेछ त? अन्तिममा सोआगा भनेर छ। सोआगा भनेको बच्चा, सो भनेको के हो? सानो हो, आ भनेको बच्चा, ग्वा भनेको डिपार्ट, सानो बच्चाको डिपार्ट भनेर भनेको। ल यसमा केही कुरा छन् कि के हेरौँ भन्दा अरू त खासै केही भेटिँदैन, केही यसबाट आउने जस्तो छैन। त्यो पनि एलर्जी भन्ने टिप्न मन लाग्यो भने आलेर्गी भनेको चाहिँ एलर्जी भनेको हो होइन, एलर्जी। अनि यदुरुम भन्यो भने नेपालीमा डन्डीफोर, डन्डीफोर भन्छ। अब त्यो पनि यसो टिपिराख्नुहोस्। ल अरू चाहिँ खासै आउँदैन यसबाट। अगाडि बढौँ। म्यन भनेको भने यो चाहिँ यसमा शर्त हुन्छ, म्यनमा चाहिँ शर्त देखिन्छ, कुनै एउटा शर्त छोगन हुन्छ। म्यनमा के हुन्छ अरे? छोगन भन्ने हुन्छ। छोगन, छोगन भनेको शर्त, यसमा एउटा कुनै न कुनै शर्त हुन्छ, छोगन हुन्छ। छोगन भने के अरे? शर्त हुन्छ है त। जस्तो पानी आयो भने जान्न भन्ने हुन्छ। अनि धेरै जसो यसको अगाडिपट्टि अब कुन शब्द राम्रो हुन्छ भन्दा मान्याक है, अनि मानिल भन्ने शब्द चाहिँ लाउन पनि सकिन्छ। यो भनेको के हो भन्दा यो भनेको के हो? यदि, यदि पनि लाउन सकिन्छ। फेरि लाउनु र नलाउनुले केही असर गर्दैन। जस्तै पानी आयो भने जान्न, अब अर्को वाक्य हेरौँ, यदि पानी आयो भने जान्न, मान्याक फिगा होम्यन आङ्गायो भन्नु र एउटै हो, केही अर्थ छैन। जसरी नै पानी आयो भने त्यो मान्छे जाँदैन है त। ल त्यो चाहिँ सजिलो छ। भवलिङ्ग भयो भने म्यन हुन्छ, यी भवलिङ्ग भयो भने म्यन हुन्छ, मान्नादाको मान्ना म्यन भयो, कन्सेन्डिङ भयो भने उम्यन हुँदो रहेछ है त। त्यसो भए गयो भने बनाउनु पर्यो भने खादाबाट के भयो ल भन्नुहोस् त? खाम्यन गयो भने। आउनुलाई ओदा भन्छ, के भयो? ओदाबाट ओ म्यन आयो भने। खानुलाई के भन्छ नि? मक्ता। त्यो हुनाले मक्ताको कन्सेन्डिङ भएको हुनाले के गर्नु पर्यो? मगुम्यन खायो भने। अब मानी मगुम्यन धेरै खायो भने सलसारुल हे हो, पखाला लाग्छ। अनि फिगा होम्यन छदो काची खायो, पानी आयो भने म पनि सँगै जान्छु है त। त्यसरी बनाउन सकिँदैछ। ल अब यहाँको वाक्य हेरौँ न त, यसलाई म अझ ठुलो बनाउँछु, यत्रो भए ठिक हुन्छ होला। आइका बच्चाले अझै बुथ, बच्चा अझै बुथ हिजोबाट यरी मानिन आयो, यल आयो, यल भनेको ज्वरो है त, यरी मानिन आयो। नादा भनेको धेरै जसो नराम्रोमा परेको हुन्छ, जान्नुभएकै छ। बच्चालाई हिजोबाट ज्वरो धेरै आयो। आइगा आफूम्यन बच्चा बिरामी भयो भने, आफूम्यन बिरामी भयो भने, दुख्यो भने सोहा गाए खापोस्यो, सोहामा जानु, सोहा गुवा भने के अरे बच्चा, पेडियाट्रिक भन्छ होला, बच्चा विभागमा जानुहोस्। खाम्गिए खल्यसय रुगाखोकी लाग्यो, खाम्गीलाई खल्लिँदा हुन्छ है, सम्झिराख्नुहोस्। परीक्षामा यो म्याक्सिमम आउँछ, यसलाई चाहिँ हाइलाइट गरेर राख्नुहोस्। खाम्गी आउने बित्तिकै खल्लिँदा हुन्छ, एकदम पहिले हिस्ट्रीबाट आउने गरेको क्वेसन हो। खाम्गी आउने बित्तिकै खल्लिँदा, खाम्गिए खल्यसयो रुगाखोकी लाग्यो। अनि यागुल मगुम्यन यागलाई खायो भने, औषधि खायो भने छ्यानछाना जिल्कयो, ठिकै हुँदै ठिक हुँदै जानेछ, ठिक हुनेछ। छ्यानछान्था भनेको राम्रो हुनु, छ्यानछाना जिल्कयो राम्रो हुनेछ। यी यागुल तुस्यो, यो औषधि खानुहोस्। ल सकिएछ। अब अरू पनि हेरौँ। फेरि यसमा जस्तो फाल्दाको के हुँदो रहेछ, ल फुल खिउचे हेर है त, साल्दाको सालम्यन हुँदो रहेछ, फाल्दाको फाल्म्यन हुँदो रहेछ। अनि थप्ता गर्मी हुनुको थौम्यन भन्ने हुन्छ, यसलाई यसो सम्झिराख्नु होला। यहाँ के लेखेको छ हेरौँ। अब यहाँ लेखेको रहेछ थौम्यन गर्मी भयो भने य खनुल खसे हो, एसीलाई अन गर्नुहोस् अरे। थप्ता भनेको गर्मी हुनु, गर्मी भयो भने एसीलाई खदा गर्नुहोस्, अन गर्नुहोस्, एसीलाई अन गर्नुहोस्। सामुसिरी छुम्ने हो, चिसो रहेछ नि त, यो के हो? आश्चर्य हो। नेहो भनेको आश्चर्य। सामुसिल त चिसो रहेछ नि त, ओहो कस्तो चिसो रहेछ नि त होइन। छुम्यन चिसो भयो भने, चिसो छ भने शर्त हो। मुनुल थादुल कायो, झ्याल बन्द गरौँ त, मुन भनेको ढोका, थात्ता भनेको बन्द गर्नु, थादुल कायो बन्द गरौँ त।
उम्सिकी मेउम्यन, उम्सिक भनेको खाना, मेप्ता यसको मेन भर्ब के थियो रे? मेप्ता, पिरो हुनु। यसमा ब भएको भए पनि फुलखुचुक हुँदो रहेछ। मेउम्यन पिरो छ भने। माल्सुमासेयो भन्नुहोस्, मालहासेयो भन्यो भनेदेखि त्यति बेला अलिकति सानो शब्द हुन्छ, माल्सुमासेयो भने अझ ठुलो शब्दावली हुन्छ, यसलाई अझ राम्रो मानिन्छ है त। नेपालीमा भनौँ भने कुराकानी गर्नुहोस् अथवा अझै भनौँ भने वचन दिनुहोस् भनौँ न त। ल अब योभन्दा कुरा सबभन्दा ठुलो शब्द त्यही त हो नि, वचन दिनुहोस् अथवा भन्नुहोस्, भनिसियोस् भनेको है त। अगाडि बढौँ। अब यहाँ वाक्य जोड्ने बनाएको रहेछ। खाम्गिए रुगाखोकी, खाम्गी अनि नेगुवाए खापोस्यो। खाम्गी आउने बित्तिकै त्यहाँ खल्लिँदा हुन पर्यो, कहाँ छ? यहाँ रहेछ। खाम्गिए खल्लिम्यन नेगुवाए खापोस्यो, नेगुवामा जाने है, रुगाखोकीको यो झुक्काउँछ। अलगुरे, अलगुल भनेको अनुहारमा, मोगानाम्यन, मोगानाम्यन भनेको केही भयो भने, अनुहारमा केही भयो भने, अनुहारमा केही भयो भने। अब अनुहार के भएपछि कहाँ जानु पर्यो? डर्मेटोलोजीमा जानु पर्यो, छालामा जानु पर्यो। छालालाई के भन्छ? फिबुगुवा। फिबुगुवा कहाँ छ? ए लेखेको रहेछ फिबुगुवा, यहाँ लेखेको चाहिँ अर्कै वर्ण दिएको रहेछ है त। यहाँ नादा थप्न पर्यो। अलगुरे मोगा नाम्यन, अनुहारमा केही भयो भने फिबुगुवाए खापुस्यो, यसमा चाहिँ यो नादा भन्ने लाउन पर्यो। अनुहारमा केही भयो भने। खाम्गीलाई के भयो? खल्लिदा भयो। अलगुलमा मोगा नादा भयो है त। थारीका खुट्टा, थारी भनेको खुट्टा, हड्डीमा जानुहोस्। हड्डी विभाग भनेपछि अब मर्कियो भने, भाँचियो भने भन्न पर्यो। यहाँ के लेखेको छ? फुरजिदा भनेको भाँचिनु। थारीका फुरजिमन छङ्यङ वेगुवाए हड्डी विभागमा खाया हे जानुपर्छ। यहाँ खास्यो खापोस्यो भनेको थियो भने यहाँ जानुपर्छ भनेर लेखेको रहेछ है त। ल अब अन्तिमको होला यो आमुगना छाल मगयो भन्ने लेखेको रहेछ। ल यहाँ के लेखेको रहेछ? आमुगना जे पनि छाल मगयो अरे। छुवानन हाङ्गुक उम्सिकी मयो, मन पराउने खाने कोरियन खानेकुरा के हो अरे। यो किन आएको हो भन्दाखेरि युजफुल अभिव्यक्ति हुन् के। जस्तो हामी कोरियामा झ्याप्प गइयो भने बोल्न पर्ला सन्चै हुनुहुन्छ भने जस्तो, अनि के गर्दै हुनुहुन्छ, ए आरामै हुनुहुन्छ भनेको है, भोलि भेटौँला भने जस्तो। यो चाहिँ एकदम बोलीचालीका प्रयोग हुन्। यो चाहिँ यहाँहरूले जाने बित्तिकै प्रयोग गर्नुभयो भने कोरियन खुसी हुन्छन् कि या यसले त राम्रो भाषा बुझेर आएको रहेछ नेपालमा भन्छन्। त्यस्तोलाई राम्रो हुन्छ। मन पराउने खाने कोरियन खानेकुरा के हो? आमुगना जे पनि छाल मगयो राम्रो खान्छु रे है त। यसको सामान्य सूत्र के छ भन्नुहुन्छ भने म यसो यहाँलाई देखाउँछु। यहाँ आमु लेखौँ, आमु आमु बनाएर अनि दुईटा बनाऊँ है त। आमुना भन्यो भने जे पनि हुन्छ, आमुदो भन्यो भने केही पनि हुँदैन। सूत्र चाहिँ सबैको यही हो, केही पनि है त। यो चाहिँ के हुने रहेछ? जे पनि हुँदो रहेछ। यो भन्यो भने जे पनि, जे पनि, यो पनि है। यसको सूत्र यो रहेछ है त। म यहाँलाई सँगै उच्चारण गर्ला। आमुना जे पनि, आमुदो केही पनि, कोही पनि। ल यहाँ आमुदो भनेको कोही पनि, आमु गसिना भन्यो भने फेरि केही पनि भन्ने हुन्छ। ल सूत्र चाहिँ यता यसलाई चाहिँ हामी नेगेटिभ बनाऊँ, यसलाई चाहिँ पोजिटिभ बनाऊँ है त। आमुदो भनेको केही पनि, केही पनि, केही पनि, यो चाहिँ नेगेटिभ भयो, नेगेटिभ भयो। यो चाहिँ अब पोजिटिभ बनाऊँ। नेगेटिभलाई रातोले किन नलेख्ने, रातो रातो लेखौँ न, जिएटिएल। जे पनि केही पनि, जे पनि केही पनि। दो लायो भने यस्तो हुँदो रहेछ, ना लायो भने त्यस्तो हुँदो रहेछ। ल यहाँहरूले यो फाइल भिडियोलाई राम्रोसँग हेरिदिनु भयो, धन्यवाद छ। खामसामनिदा।